लु आसेवारो नमस्कार। ल सबैजनालाई आसेवारो नमस्कार। अस्तिको पालिमा तपाईहरूलाई मैले केरा देखाएको थिएँ, आजको पालिमा तपाईहरूलाई म गेडा देखाउन चाहँदैछु। के गर्नु हजुर, कोही बेला केरा भेटिन्छ, कोही बेला गेडा भेटिन्छ। केरा भेट्दा पनि तपाईहरूलाई देखाउनु मनपर्छ, गेडा भेट्दा पनि तपाईहरूलाई देखाउनु मनपर्छ। मलाई अचम्म लागेको चाहिँ यो सहरको बिचमा एउटा के को गेडा हो मलाई पनि थाहा छैन। हुनु त संसार गेडा बिना चल्दैन। अब यस्तै गेडै गेडा फलेको रुखको एउटा भिडियो तपाईहरू समक्ष ल्याउँदैछु। यो गेडा चाहिँ अचम्म लाग्दो गरी फलेको छ, यो रुखमा उदेखै लाग्दो गरी फलेको छ। अब संसार सबै गेडाले नै चलेको छ। अब त्यो अनुरूप यो रुख पनि सायद संसार चलाउनुलाई नै गेडा फलेको होला। तर कोही कोही गेडाहरूले एकदमै दुःख दिन्छ, जस्तो कि कोदोको गेडा मोचामा पस्याउने जुत्ता लाउँदा खुट्टा भिजाएर दुःख दिन्छ। त्यस्तै अब कोही कोहीको गेडाहरू चाहिँ अब यसरी फलेर रुखलाई नै दुःख दिन्छ। त्यस्तरी यो अचम्म लाग्यो। अनि तपाईहरूमध्ये हेर्नेलाई थाहा हुन्छ होला यसको नाम निशाना के हो कुनी। हामी चाहिँ यसलाई पछे भन्छौँ लिम्बू भाषामा। पछे हो कि भन्दाखेरि त्यो हाम्रो गाउँमा हुने पछे त यो होइन, निभारा पनि भन्छन्। अब त्यो हो कि होइन त्यो चाहिँ अब अनुसन्धानको कुरा हो। तर गेडा चाहिँ तलदेखि माथिसम्म फलेको छ र गतिलै गेडा फलेको छ भन्नाले यसको मात्रा ठुलो होइन, यसको चाहिँ मात्रा ठुलो होइन, यसको गेडा चाहिँ धेरै फलेको छ। यो ऐझेरू फलेको त पक्कै होइन होला। अनि यो रमित लाग्दो गेडा देख्दाखेरि तपाईहरूको याद आएर मैले गेडा देखाएँ। ल है, अब के गर्नु, संसार गेडाले चलेको छ, त्यसले गर्दाखेरि यो गेडा तपाईहरूलाई देखाएँ। के को गेडा देखाएँ भन्दाखेरि रुखको गेडा देखाएँ। कहाँ देखाएँ भन्दाखेरि हङकङमा देखाएँ। ल लु त यति भन्दै आजको यो गेडा प्रदर्शनी कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। यस्तै गेडाहरू केराहरू के केहरू भेट्यो भने तपाईहरूलाई फेरि पनि देखाउँछु। तपाईहरूले चाहिँ यसो यो पेज अनि यो च्यानललाई लाइक कमेन्ट सेयर चाहिँ गरिराख्नुहोस् ल जिन्दगीमा। म चाहिँ गेडा देखाइ नै रहन्छु। लु यस्तो छ है, ए यो गेडाको रुख चाहिँ हजुर से। लु त त्यति भन्दै बिदा पाउँ ल, सेवारो।